शिवाय, श्री गणेशाय नमः, श्री मङ्गलमूर्तये नमः। आजको भिडियोमा हामी सबै मिलेर दाङ उपत्यकामा रहेको धारापानी मन्दिरको दर्शन र अवलोकन गरौँ है त। दाङ उपत्यकाको मुख्य बजारबाट दक्षिण दिशातर्फ लगभग 10 किलोमिटरको दूरीमा रहेको धारापानी धार्मिक स्थल धर्मकर्मको लागि मात्र नभएर सामाजिक भोज र पिकनिकको लागि पनि एकदमै रुचाइएको स्थल हो भन्दा फरक पर्दैन। धारापानी मन्दिर दाङ उपत्यका वरपर बस्ने हिन्दू धर्मावलम्बीहरूको आस्था र विश्वासको थलो त हो नै। यहाँ रहेको त्रिशूल, जसको उचाइ 41 फिट या भनौँ लगभग 12.5 मिटर रहेको छ, संसारकै सबैभन्दा अग्लो त्रिशूल हो भनेर पनि चिनिँदो रहेछ। 81 क्विन्टल 13 किलो ओजन रहेको पद्मेश्वर महादेव त्रिशूल धारापानीको मुख्य आकर्षण हो। यो त्रिशूल भएको स्थानबाट सुन्दर दाङ उपत्यका पनि देख्न सकिन्छ। धेरैजसो हिन्दू धार्मिक स्थलमा जस्तो धारापानीमा पनि विभिन्न हिन्दू देवी देवताहरूको मन्दिर रहेको छ। यहाँ मन्दिरहरू आधुनिक ढङ्गले बनाइए तापनि पौराणिक ढाँचालाई आत्मसात गरेको हामी यस राम मन्दिरलाई देखेर पनि भन्न सक्छौँ। मन्दिरको छानाको बिटमा खोपिएको काष्ठकलाहरूमा पौराणिकताको झलक पाइन्छ भने मन्दिरको भित्ता र झ्यालमा आधुनिकता। यति भन्दै गर्दा यस राम मन्दिरको छानालाई मर्मत सम्भारको आवश्यकता रहेको यसै भिडियो मार्फत औँल्याउन पनि चाहन्छौँ। मन्दिरहरू दर्शन गर्ने क्रममा केही भाइहरूले हाम्रो क्यामेरा देखेर आफ्नो जिज्ञासा मेटाउनलाई रमाइलो प्रश्नहरू सोध्न थाले।
हो, थाहा छैन के च्यानलको नामै थाहा छैन।
थाहा छैन भने सर्च हान युट्युबमा। थाहा छैन, सर्च हान अनि आउँछ। हो के?
इट्टा र सिमेन्टले जोडिएको मन्दिरको भित्तामा सजिएको हातले खोपेर बनाइएको काठको आँखी झ्यालले आधुनिकता र पौराणिकताको मिश्रणलाई सन्तुलित तरिकाले दर्शाएको छ।
केही छैन, भर्याङ मात्रै हो।
मन्दिर ल्याएछ त त्यहाँ सुनकोट खड्गदेवी मन्दिर प्रवेशद्वार भनेर।
छैनन्।
यस्तो फटा भाइहरू रहेछ यार।
होइन कि केही पनि छैन, हामी माथि पुगेर
हो, त्यो मन्दिर चाहिँ
मन्दिरले यहाँ आएको त।
हाई हेलो दाई, खतरा। My name is Sandesh Neupane. Wow, खतरा भ्लगिङ भइरहेछ। Hello guys, my name is Sandesh Neupane. Today we are going to
Sunkot Khadgadevi मन्दिर प्रवेशद्वार लेखेको देखेर त्यत्रो सिँढी चढेर माथि पुग्दा न त मन्दिर भेटियो न त खड्गदेवीको मूर्ति नै। तल सानो भाइ भ्लगर सन्देश न्यौपानेले भनेको कुरा सत्य नै रहेछ।
ढोका भयो ढोका।
सूर्यदेवको यस्तो स्तम्भ मैले अरू कुनै धार्मिक स्थलमा अहिलेसम्म देखेको थिएन। यदि हजुरहरूले यहाँ बाहेक अन्तै देख्नुभएको छ भने कमेन्टमा ठाउँको नाम लेखिदिनुहोला। म फुर्सद मिलाएर अवलोकन गर्ने प्रयास गर्नेछु।
ए गणेश भगवानको मूर्ति है, मन्दिर है, हनुमान भगवानको मन्दिर।
हाम्रो सनातन धर्मको विशेषता के छ भने हामी प्रकृतिको विभिन्न स्वरूपलाई भगवान मानेर पुज्दछौँ। यो ढुङ्गामा चढाइएको फुलपाती र अघिको सूर्यदेवको स्तम्भले हाम्रो प्रकृतिप्रतिको सम्मान, आस्था र विश्वासलाई पुष्टि गर्दछ। धारापानी धार्मिक स्थलको मुख्य मन्दिर हो श्री पाण्डवेश्वर महादेव मन्दिर। यहाँ पूजाआजा गर्न आउने श्रद्धालुहरूको आस्था र विश्वास यसै मन्दिरमा अडिएको छ भन्दा फरक पर्दैन होला। हरेक दिन दिउँसोको 12 बजेदेखि 1 बजेसम्म बन्द हुने यस श्री पाण्डवेश्वर मन्दिरमा हिन्दू धर्ममा एउटा मुख्य पर्व शिवरात्रिको समय भव्य पूजाआजा हुन्छ।
हवन कुण्ड।
हामी सनातन धर्ममा घिउ नभए तेलको दियो बालेर, अगरबत्ती बालेर, फुलपाती चढाएर देवी देवता पुज्ने गर्दछौँ। तर त्यसबाट उत्पन्न हुने फोहोरलाई सही तरिकाले व्यवस्थापन गर्न जान्दैनौँ। महावीर पुन जस्तै कुनै आविष्कारकले हिन्दू धार्मिक स्थलबाट निस्किने फोहोरको सही व्यवस्थापन गर्ने प्रविधि आविष्कार गरे सनातन धर्मको आशिक लाग्ने थियो। त्यति भन्दा भन्दै हामी पूजा गर्ने भक्तजनहरूले पनि आफ्नो फोहोरलाई आफैले व्यवस्थापन गरे यस्ता धेरै हिन्दू धार्मिक स्थलहरू केही हदसम्म सफा रहने थिए। यस धार्मिक स्थलमा रहेका यी ससाना शिव ज्योतिर्लिङ्गदेखि लिएर माथि रहेको तुलसीको मैरीहरू सबै दाङ उपत्यका र वरपर बस्नुहुने श्रद्धालु भक्तजनहरूको सौजन्यतामा बनाइएको यी ससाना शिव ज्योतिर्लिङ्गहरूको तल लेखिएको व्यक्तिको नाम र ठेगानाले दर्शाउँछ।
गङ्गा बासुकी।
प्रकृतिलाई भगवान मान्ने हाम्रो सनातन धर्ममा सर्प या भनौँ नागको एकदमै उच्च स्थान रहेको छ, जुन यो दृश्यमा देखिने नागको मूर्तिले प्रष्ट पार्दछ। चन्द्र, सूर्य, जल, वायु, गगन र धरतीको साथमा पशुपन्छीदेखि लिएर पत्थरसम्म पुज्ने हाम्रो सनातन धर्मले जत्तिको महत्त्व प्रकृतिलाई दिएको पाइन्छ, अहिलेसम्मको मेरो ज्ञान अनुसार त्यत्तिको महत्त्व अरू कुनै धर्मले दिएको मैले पाएको छैन।
यो त अलिक ठुलो रहेछ।
धारापानी धार्मिक स्थलमा मन्दिरहरूको भौतिक संरचना निर्माण गर्दा प्राकृतिक नोक्सानीलाई एकदमै न्यून राख्न खोजिएको यस मन्दिरको छत हुँदै बढिरहेको यस सालको रुखलाई ठाउँ छोडिदिएको देखेर बुझ्न सकिन्छ। धारापानीलाई लुम्बिनी प्रदेशको सुव्यवस्थित धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्न सम्बन्धित निकायको ध्यान जाओस् र पाण्डवेश्वर महादेवले सबैको कल्याण गरून्।
I don't know what this guy. गुफा
धारापानी धार्मिक क्षेत्रको छेउैमा शिव पार्क पनि रहेको छ र यहाँ आइसकेपछि यस पार्कको अवलोकन नगरी यस ठाउँबाट बिदा हुनु उचित हुँदैन होला।
यसभित्र प्रवेश गरेमा रु 500 जरिमाना।
धारापानीमा रहेको संसारकै सबैभन्दा अग्लो त्रिशूल र विभिन्न हिन्दू देवी देवताहरूको मन्दिरको दर्शन गरेर निस्किसकेपछि हामी धारापानी धार्मिक स्थलको छेउमै रहेको पिकनिक स्थलतर्फ लाग्छौँ र त्यहाँ एकजना आमाले गर्नुभएको अति नै आकर्षक नृत्यले हामी सबैलाई भुलाउँछ।
त्यसलाई बोक। खतरा नाच्नु भयो।
धन्यवाद।